गाइज म चाहिँ यतापट्टि आएको है, भर्खरै कस्टमर ड्रप गरेको। यतापट्टि देख्न सक्नुहुन्छ, एकछिन यो समुद्रतिर जानु पर्यो, चिसो चिसो हावा खानलाई समुद्रको छेउतिर। देख्न सक्नुहुन्छ यतापट्टि समुद्र छ है गाइस। समुद्र हेर्ने हो गाइस, समुद्र भने जस्तो भयो होइन, चट्ट लाएर समुद्र होइन, देख्न सक्नुहुन्छ भ्यू। अनि तपाईँहरूको दसैँ तिहारमा हालेको पिङ चाहिँ खोल्नु भयो कि भएन? हामीले चाहिँ खोलेको छैन है, हाम्रो गाउँतिर चाहिँ पिङ चाहिँ अझै पनि छ है, दसैँ तिहारको पिङ देख्न सक्नुहुन्छ गाइस। यतापट्टिको भ्यू पनि यस्तो छ है, यो खजुरको बोटहरू चट्ट लाएर गाइस। ल यस्तै छ है त। Hey guys, welcome to my new vlog. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला, म पनि ठिकठाकै छु है। म चाहिँ आज यता लुसेलतिर आइपुगेको छु, दिउँसोको लगभग 12 बजे होइन। बिहान चाहिँ मैले भिडियो बनाइनँ, अहिले चाहिँ भिडियो सुरु गर्दैछु गाइज है। चट्ट लाएर चाहिँ म यतापट्टि लुसेलतिर आएको छु। एकचोटि म बाहिर निस्केर भिडियो सुट गर्छु है त। यतापट्टि चट्ट लाएर चाहिँ घाम चर्को लागेको छ, तर गर्मी चाहिँ छैन, ठिकै ठिकै छ होइन, खासै शीतल पनि छैन, गर्मी पनि छैन कि। यतापट्टि चाहिँ सबै अपार्टमेन्ट छ, यो एरिया पुरै अपार्टमेन्ट छ है। चट्ट लाएर यो एरिया यतापट्टि अपार्टमेन्ट सबै, यतापट्टि त ऊ भइहाल्यो होइन। सर चाहिँ यस्तो छ है गाइस। ल सर लाएर चाहिँ मौसम चाहिँ एकदम खुलेको छ, मौसम त एकदम खुलेको छ होइन, तर चाहिँ खासै जाडो पनि छैन, गर्मी गर्मी टाइपको चाहिँ होइन, हावा चलेको छैन कि, गुम्मा गुम्मा टाइपको चाहिँ भइरहेछ होइन। त्यही भएर चाहिँ त्यस्तो छ। ल सर त्यस्तै हो। अब चाहिँ खै जाडो चाहिँ आएको छैन अझै पनि, जाडो आउला आउला जस्तो गर्छ, फेरि हराउँछ, आउला आउला जस्तो गर्छ। खै नेपालतिर पानी परे परे यस्तो आपत छ, यतापट्टि यो खाडीतिर चाहिँ पानी पर्दैन, केही पनि पर्दैन है, गाह्रो छ नि त यहाँ, खालि गर्मीको गर्मी मात्रै सधैँभरि। अब जाडो पनि 2 महिना जति आउँछ, दुई तिन महिना मुस्किलले, त्यस पछाडि फेरि गर्मी सुरु भइहाल्छ। यस्तै छ है यताको चाहिँ। ल गाइज, ल यस्तै हो। मैले हिजो पनि भिडियो सुट गर्न पाइनँ, हिजो त्यस्तै यस्तै भयो। आज चाहिँ चट्ट भिडियो सिडियो सुट गर्नु पऱ्यो। अब युट्युबमा नि उकालो लाग्नु भन्दा भन्दा कहिले ओह्रालो लागेछ, कहिले उकालो लागेछ, यो युट्युबको त भरोसै हुँदो रहेछ कि गाइज होइन, कहिले सट्टै माथि लाग्छ, कहिले सट्टै तल आउँछ है। एकदमै यो चाहिँ डेन्जर चिज रहेछ कि युट्युब भनेको चाहिँ होइन। चट्ट लाएर कस्तो हात गलेको, त्यही भएर चाहिँ काम गरिराखिएको छ। अब हेरौँ कहिलेसम्म काम गर्न सकिन्छ होइन। यो युट्युब भनेको पनि त्यस्तै रहेछ कि, सोचे जस्तो त हुँदैन होइन। हुन त काम त गर्नु पऱ्यो, सङ्घर्ष गर्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो, यसरी घाममा उभि उभि भिडियो बनाउनु त पऱ्यो कि, तर के भरोसा नहुने कि, कहिले सट्टै माथि यसो राम्रो भ्युज आइदिन्छ अनि आस पलाउँछ, कहिले चाहिँ भ्युजै आइदिन्न, अनि एकदम गाह्रो हुन्छ। यो चाहिँ कङ्क्रिट पम्प है, कहाँ चाहिँ कङ्क्रिट गर्नको लागि बिल्डिङमा कङ्क्रिट पम्प गइरहेछ चट्ट लाएर। यस्तै छ यताको माहौल गाइज। यतापट्टि ए सर ल यस्तै छ होइन। अब भिडियो मेरो सुरु भइसक्यो, म कता कता पुग्छु के गर्छु होइन, हजुरहरूलाई एकदम साह्रै अपडेट चाहिँ गर्ने नै छु। भिडियोलाई चाहिँ हेर्दै गर्नु होला गाइज, माया नमार्नु होला। हजुरहरूले माया मार्नुभयो भने त म त कता जाने फेरि, चैताको चर्को घाम जस्तो भइहाल्छ नि जिन्दगी फेरि होइन। त्यही भएर चाहिँ युट्युब चाहिँ होइन कन्टिन्यू गरिरहेको छु, भिडियो चाहिँ हालिरहेको छु, हेर्न नछोड्नु होला है गाइज, माया गरिदिनु होला। भिडियो हेरिसकेपछि एउटा लाइक र एउटा कमेन्ट चाहिँ ठोकिदिनु होला, र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि ठोकिदिइहाल्नुहोस् कि केही जाँदैन, बटन थिच्ने मात्रै हो गाइज है। ल यस्तै छ, एकछिनमा म फेरि जोडिनेछु, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला है त। गाइज म चाहिँ यतापट्टि आएको है, भर्खरै कस्टमर ड्रप गरेको। यतापट्टि देख्न सक्नुहुन्छ, एकछिन यो समुद्रतिर जानु पऱ्यो, चिसो चिसो हावा खानलाई समुद्रको छेउतिर भनेको होइन। सर लाएर चाहिँ देख्न सक्नुहुन्छ यतापट्टि समुद्र छ है, चट्ट लाएर सर। गाइस समुद्र हेर्ने हो गाइस, समुद्र भने जस्तो भयो होइन, चट्ट लाएर समुद्र होइन, देख्न सक्नुहुन्छ भ्यू।
अनि तपाईँहरूको दसैँ तिहारमा हालेको पिङ चाहिँ खोल्नुभयो कि भएन? हामीले चाहिँ खोलेको छैन है। हाम्रो गाउँतिर चाहिँ पिङ चाहिँ अझै पनि छ है, दसैँ तिहारको पिङ देख्न सक्नुहुन्छ गाइज। सर लाएर चाहिँ यतापट्टिको भ्यू पनि यस्तो छ है, खजुरको बोटहरू। ल गाइज ल, मेरो ट्याक्क लाएर फेरि यहाँ बुकिङ आयो एउटा होइन, फेरि जानुपर्ने भयो गाइज है। चट्ट यहाँ गाडी पार्किङ गरेर चाहिँ एकछिन भिडियो बनाऊ भनेको बुकिङ आइहाल्यो क्या, त्यही भएर चाहिँ यतापट्टि पार्किङ गरेर चट्ट गएको थिएँ। ल अब फेरि कता पुग्छु म होइन, एकछिनमा जोडिनेछु है त। फेरि टाइममा पुग्नुपर्छ, फेरि क्यान्सल भइहाल्छ कि बुकिङ, गाह्रो छ नि त, त्यही भएर। ल गाइज, ल गाइज म चाहिँ चट्ट लाएर चाहिँ यस्तो ठाउँमा आएको छु है। गाडीको चाहिँ सोरुमै सोरुम, सोरुमै सोरुम है, एकदम ठुलो सोरुम है त। चट्ट लाएर म तपाईँहरूलाई देखाउने छु। यतापट्टि छ है गाडीको सोरुमहरू र गाडीहरू चाहिँ अगाडिपट्टि म देखाउने छु हजुरहरूलाई होइन। यति गाडी छ नि, चट्ट लाएर म देखाउने छु। यो कुन ठाउँ हो ल, कतारमा हुनेहरूले चाहिँ ट्याक्क पत्ता लगाएर कमेन्ट गर्नुहोस् है त। म चाहिँ एकदमै गाडीको सोरुमै सोरुम भएको ठाउँतिर चट्ट देख्न सक्नुहुन्छ। लेफ्ट साइडमा पनि गाडी गाडी छन् है, जता हेर उतै गाडी। अब यतापट्टि देखाउँछु म तपाईँहरूलाई होइन, देख्न सक्नुहुन्छ। लेफ्ट साइडमा पनि गाडी, यो राइट साइडमा देख्न सक्नुहुन्छ। अहिले चलेका गाडीहरू सबै, यो चाहिँ जति पनि छन् गाडीहरू अहिले चलेका गाडीहरू है, एकदमै यो चाहिँ देख्न सक्नुहुन्छ होइन। यो जेटोरको छ धेरै है, यो चाइनिज गाडी जुन चलेको छ अहिले सबै जेटोर है। यतापट्टि सर लाएर चाहिँ यस्तो छ है गाइज, यता गाडीको सोरुमै सोरुम। ल देख्न सक्नुहुन्छ गाडी, ल हेर्नुहोस्। ल यतापट्टि पनि सबै गाडी गाडी छ, देख्न सक्नुहुन्छ है, पुरै गाडी है, देख्न सक्नुहुन्छ। ल यस्तो छ है गाइज। ल गाइज ल म चाहिँ यताबाट निस्किनु पर्ने हुन्छ अब होइन। चट्ट लाएर कमेन्ट गर्नुहोस् कुन ठाउँमा म आइपुगेछु आज होइन। यो उराट लाग्दो ठाउँमा आइपुगेको छु है, एकदम दोहाबाट टाढा, धेरै टाढा। यतापट्टि वकुत छ, चट्ट लाएर। गाइज म चाहिँ यतिखेर चट्ट लाएर चाहिँ मैदरतिर प्रस्थान गर्दैछु है, एउटा पार्सल लिएर। पार्सल चाहिँ दिनमा एक दुईचोटि यसो परिराखेको हुन्छ है। अनि यतिखेर चाहिँ देख्न सक्नुहुन्छ सूर्य चाहिँ एकदमै अस्ताउनको लागि एकदम तयार भएर तयारी अवस्थामा बस्नु भएको छ है। अब चाहिँ एकछिनमा सूर्य चाहिँ अस्ताउनुहुन्छ। अहिले चाहिँ पुरै क्यामेरामा आएर फोकस गरिरहनु भएको छ सूर्यले चाहिँ, एकदमै क्यामेरा चाहिँ धमिलो बनाइदिनु भयो। र सर र म चाहिँ अगाडि जाँदैछु गाइस, देख्न सक्नुहुन्छ है। मौसम चाहिँ अँध्यारो अँध्यारो छ है, बेलुका फेरि छ, त्यही भएर हो। कतारमा पानी पर्न सकेको छैन, पानी पऱ्यो भने चाहिँ अलि क्लिन हुन्थ्यो होला मौसम है। पानी नपरेर पनि यस्तो धमिलो धमिलो छ। ल साथीहरू, म चाहिँ पार्सल ड्रप गरेर होइन फेरि कता पुग्छु, के के गर्छु अपडेट गर्ने नै छु हजुरहरूलाई, भिडियो हेर्दै गर्नु होला है त। गाइज म चाहिँ चट्ट पार्सल लिएर यो कम्पाउन्डभित्र आएको है। अब चाहिँ अँध्यारो अँध्यारो हुन लाग्यो, झिमिक्क रात पर्छ एकछिनमा होइन। चट्ट लाएर म चाहिँ यो के को रुख रहेछ यो ट्याक्कै कमेन्ट गर्नुहोस् त गाइज, मैले चाहिँ चिन्न अलिक कन्फ्युज भयो होइन, यो चाहिँ के को रुख रहेछ होइन, चट्ट चाहिँ कमेन्ट गर्नु होला। ल आजको भिडियो पनि म अब अन्त्य गर्न चाहन्छु होइन। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला है। भोलि फेरि नयाँ भ्लग लिएर म आउने नै छु, तबसम्मको लागि जय नेपाल।